सम्पूर्ण गाउँसभा सदस्यहरू, अब म ऐसेलुखर्क गाउँपालिकाको आब 2082-83 को वार्षिक नीति तथा कार्यक्रम यस सम्मानित सभामा पेश गर्ने अनुमति चाहन्छु। सम्मानित गाउँसभा सदस्यहरू, सभाका सचिव ज्यू, ऐसेलुखर्क गाउँपालिका सम्पूर्ण कर्मचारी, पत्रकार मित्रहरू, साथै विभिन्न सञ्चार माध्यम तथा विभिन्न सामाजिक सञ्जालबाट प्रत्यक्ष रूपमा देश विदेशमा रहेर सुनिरहनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस सम्मानित एवं गरिमामय सभामा गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम पेश गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। यस घडीमा सर्वप्रथम सङ्घीय लोकतान्त्रिक प्रजातान्त्रिक राज्य स्थापनाका लागि विभिन्न कालखण्डमा भएका ऐतिहासिक आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने महान ज्ञात अज्ञात वीर अमर शहीदहरूप्रति उच्च सम्मान प्रकट गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। लोकतान्त्रिक गणतन्त्र प्राप्तिको आन्दोलनमा त्याग र नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने अग्रज व्यक्तित्वहरूमा उच्च सम्मान व्यक्त गर्दछु। विकासका वरिपरि जनता होइन, जनताका वरिपरि विकास भन्ने भनाइ र जनप्रतिनिधिहरू जनताका सेवक हुन् तर शासक होइनन् भन्ने मूल मान्यतालाई मुख्य मार्गदर्शक सिद्धान्तको रूपमा स्थापित गर्न विकासका हरेक गतिविधिमा जनताहरूलाई केन्द्रबिन्दुमा राखी लोकतन्त्रको आधारभूत मूल्य मान्यता बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, सामाजिक न्याय, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तलाई आत्मसात गरी विधिको शासन अवलम्बन गर्दै अगाडि बढ्न पूर्ण प्रतिबद्ध गर्दछौँ। गाउँपालिकाका भौगोलिक, सामाजिक, आर्थिक र सांस्कृतिक विविधतालाई सन्तुलित रूपमा अगाडि बढाउन स्थानीय सरकार दृढ छ। सोही कुरालाई मध्यनजर गर्दै सुन्दर, सृजनशील र समृद्ध ऐसेलुखर्क निर्माण भन्ने मूल नारालाई सार्थक बनाउन हामीले बोकेका दीर्घकालीन सोच र हाम्रा सुन्दर सपना पूरा गर्न सार्वभौम नागरिकको विकास प्रतिको चाहना र आवश्यकतालाई सीमित स्रोत साधनका विवेकपूर्ण र न्यायोचित वितरणका माध्यमबाट सहज र सरल ढङ्गले समाधान र पूर्ति गर्ने प्रयत्न गरिरहेका छौँ र हामीले जनताहरू सामु गरेका हाम्रा बाचा र प्रतिबद्धता पूरा गर्न अनवरत लागिरहने समेत निवेदन गर्न चाहन्छु। स्थानीय सरकारको प्रमुख र महत्त्वपूर्ण वित्तीय स्रोतको रूपमा सङ्घीय तथा प्रदेश सरकारबाट स्थानीय तहलाई प्राप्त सङ्घ सरकारबाट घटेर प्राप्त हुँदा स्थानीय तहको पूर्व घोषित बजेट प्रणालीको सन्तुलन बिग्रेको अवस्था छ। यसले वित्तीय सङ्घीयता चुनौती थपेको छ। फलस्वरूप हामीले पूर्वनिर्धारित रूपमा जनता सामु ल्याएका कतिपय विकास निर्माणका लोक कल्याणकारी कार्यहरू समेत सम्पादन गर्न नसक्दा आम नागरिकमा पराइरहेको असरप्रति हामीलाई दुःख लागेको छ। तथापि प्राप्त स्रोतलाई भरपूर उपयोग गर्दै दिगो, योजनाबद्ध, समन्वयित, फराकिलो मागमा आधारित समावेशीमूलक विकासका निम्ति प्रतिबद्ध रही अगाडि बढेको कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। आज देशको निकै भयावह समस्याको रूपमा रहेको ठूलो सङ्ख्यामा युवा तथा विद्यार्थीहरू आफ्नो देशबाट खाडी क्षेत्र लगायत अन्य तेस्रो मुलुक बिसिनु पर्ने दर्दनाक अवस्था र बाध्यताले हाम्रो देशलाई पिरोलिरहेको छ। आन्तरिक बाह्य र बसाइँ सराईको कारण नेपाल गाउँघर उजाड बन्दै खेतीयोग्य जमिन दिनानुदिनै बाँझो हुँदै गइरहेको छ। यो राष्ट्रिय स्तरमा देखिएको विद्यमान परिवेशबाट हाम्रो ऐसेलुखर्क गाउँपालिका पनि अछुतो छैन। स्थानीय श्रम र सिपको व्यापक परिचालन गरी आर्थिक विकासका कार्यक्रम मार्फत युवालाई स्थानीय स्तरमै रोजगारको अवसर सिर्जना गर्ने गरी देश पलायन हुनबाट रोक्नुपर्ने देखिन्छ। यसका लागि गाउँपालिका क्षेत्रमा बसोबास गर्ने स्थानीय नागरिकको आर्थिक, सामाजिक, शैक्षिक, सांस्कृतिक लगायतका क्षेत्रमा बजेट विनियोजन गरी पूर्वाधारजन्य र मानवीय संसाधनको क्षेत्रमा हरेक वर्ष योजना तथा कार्यक्रमहरू सञ्चालन गरी सिप विकास, उद्यम विकास र विकास निर्माणबाट रोजगारी सृजना गरी आम नागरिकको गरिबी न्यूनीकरण गरी जीवन स्तर उकास्न निरन्तर प्रयास गरिरहेको कुरा अगाडि दोहोऱ्याउन चाहन्छु। नेपालको संविधान 2072 अनुसार नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तहको रहेको छ। यो सरकारले राज्य शक्तिको प्रयोग सहकारिता, सहअस्तित्व र समन्वयका आधारमा गर्ने व्यवस्था भए अनुरूप विकासका हरेक गतिविधि तीनवटै सरकारका हुन आवश्यक देखिन्छ। सङ्घ र प्रदेश सरकारबाट स्थानीय सरकारसँग समन्वय नहुँदा कतिपय विकास र निर्माणका काममा दोहोरीपन आउने, आवश्यकताका आधारमा सन्तुलित र वस्तुनिष्ठ ढङ्गले विकास योजना सहज नहुने समस्या स्थानीय तहहरूमा भोग्नु परिरहेको छ। स्थानीय तहको सर्वोपरि विकासमा सङ्घीय सरकार प्रदेश सरकारसँग समन्वय सहकारिताको साथ अघि बढ्न सदैव प्रतिबद्ध रहेको छु। ऐसेलुखर्क गाउँपालिका एउटा छुट्टै इतिहास र पहिचान बोकेको गाउँपालिका हो। समुद्री सतहबाट 509 मिटरदेखि 3469 मिटरसम्म उचाइ भएको विविध जलवायु, विविध भू बनावट र धार्मिक, सामाजिक र सांस्कृतिक विविधता भएको गाउँपालिका हो। थोरै स्रोत साधनले सबै क्षेत्रको सन्तुलित विकास गर्न, करको दायरा वृद्धि गरी वित्तीय स्रोतमा आत्मनिर्भर बन्न, छरिएका बस्तीका कारण विकास खर्च घटाउन आदि जस्ता अनेकौं चुनौतीहरू हुँदाहुँदै पनि ऐसेलुखर्क गाउँपालिकामा पर्यटन विकास, विद्युत विकास, कृषि बाली, नगरे बाली, तेलहन, पशुपालन र फलफुल कृषि बजार विस्तार गरी आर्थिक वृद्धि, जडीबुटी र वनमा आधारित उद्योग सञ्चालन आदि जस्ता ऊर्जाको सम्भावना पनि विद्यमान छन्। सीमित स्रोत साधनका बावजुद हामीले चुनौतीका ती पहाडहरूलाई चिर्दै ती तमाम समस्याहरूको समाधान गर्ने क्रममा सम्भावनालाई उपलब्धि रूपमा रूपान्तरण गर्न सक्छौँ भन्ने आत्मविश्वास र दृढ इच्छा शक्तिका साथ अडिग सङ्कल्प गर्दै गाउँपालिका विकासको यो मूल अभियानमा यसै भूगोलका भित्रका सबै राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी र आम नागरिकहरू र विकासप्रेमी सबैलाई ऐक्यबद्धता हुन हार्दिक आमन्त्रण गर्दै आर्थिक वर्ष 2083को वार्षिक नीति तथा कार्यक्रम मार्फत गाउँपालिकाको भावी तस्बिर सामुन्ने राखेको छु। सर्वप्रथम यस सम्मानित सभामा चालु आर्थिक वर्ष 2081-82 यस ऐसेलुखर्क गाउँपालिकाबाट सञ्चालन भएका सम्पूर्ण तथा मुख्य उपलब्धिको समीक्षा तथा स्मरण गर्न र गराउन चाहन्छु। कमा आर्थिक विकास एकमा कृषि तथा पशु सेवा। अध्यक्ष कृषि तथा पशुपालन यान्त्रिकीकरण कार्यक्रम, thresher, mini power tiller, mill, chaff cutter आदि 80% अनुदान मार्फत कृषि उपजको उत्पादन लागत घटाउन तथा कृषकको कार्यबोझ घटाउने उद्देश्यका साथ मिनी पावर टिलर 6वटा, कम्बाइन मिल 7वटा, मल्टिक्रप थ्रेसर 5वटा, इलेक्ट्रिक मदानी 24 गरी कुल 42 कृषक तथा कृषक समूहलाई कृषि औजार तथा उपकरण वितरण गरिएको छ। आयातित तेललाई प्रतिस्थापन गरी स्थानीय उत्पादनलाई प्रवर्धन गर्न र गाउँपालिकावासीलाई शुद्ध तेलमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ तेलहन बाली प्रवर्धन अनुदान कार्यक्रम अन्तर्गत तोरी खेती गर्ने 267 जना किसानहरूलाई तोरी खेती प्रवर्धन अनुदान उपलब्ध गराइएको छ। किसानको खेतबारी तथा घरौटतिर उत्पादन तथ्याङ्क सङ्कलन गरी उत्पादनको आधारमा 267 घरधुरी कुल 14,898 केजी तोरी उत्पादन भएको छ, जुन गत आर्थिक वर्षभन्दा 5,565 केजी बढी हो। किसानको घर गोठमा पशु प्राविधिक पुगी PPR 12,000, SS BQ 1500, खोरेत 2500, swine fever 3000 खोप लगाई भ्याक्सिनेसन कार्यक्रम सञ्चालन गरिएको छ, जसको कारण गाउँपालिकाभित्र यो रोग हालसम्म देखिएको छैन। पशुपन्छी परजीवी नियन्त्रणको लागि किसान दाजुभाइ तथा दिदीबहिनीहरूले पाल्नुभएका पशु वस्तुहरूमा भएको परजीवी पहिचान तथा स्थलगत रूपमा किसानहरूको घर आँगन तथा गोठमा नै सेवा पुर्याउन पशुपन्छी परजीवी नियन्त्रण कार्यक्रम अन्तर्गत 27,226वटा प्यारासाइट ट्रिटमेन्ट गरिएको छ। मह उत्पादन मार्फत कृषकको आय आर्जनमा सुधारका लागि मौरी पालक 26 कृषकहरूलाई आधुनिक मौरी घर प्रदान गरिएको छ। किवी थाक्रा एग्रोनेट सहित कार्यक्रम 50% अन्तर्गत किवी उद्योगका 24 जना कृषकहरूको किवी थाक्रा तथा एग्रोनेट व्यवस्थापन गरी किवी फार्म सुधार गरिएको छ। बाख्रा पकेट कार्यक्रम अन्तर्गत 10वटा व्यावसायिक कृषि फार्महरूको गोठ खोर सुधार तथा व्यवस्थापन गरिएको छ। कृषकहरू पशु स्वास्थ्य व्यवस्थापन कार्यक्रम अन्तर्गत मेडिकल उपचार, 25,712, माइनर सर्जिकल उपचार 103, गाइनोकोलोजिक उपचार 52, पशु बन्ध्याकरण 441 उपचार सेवा प्रदान गरिएको छ। मकै तथा कोदो जस्ता खाद्यान्न बालीमा लाग्ने फौजी किरा, सुन्तलामा पत्तरो किरा, अमिलो जर्का फलफुल र आँप औँसा किरा नियन्त्रणका लागि आकस्मिक बाली संरक्षण सेवा सञ्चालन गरी साइपरमेथ्रिन क्लोरपाइरिफस 49 ट्र्याप वितरण गरिएको छ। के स्पष्ट सुनिन्छ यो? सुनिन्छ? दुईमा सहकारी रोजगारी, गरिबी न्यूनीकरण तथा उद्यमशीलता सशक्तिकरण, सिप विकास तथा क्षमता अभिवृद्धि तालिम। प्रधानमन्त्री रोजगार कार्यक्रम हाल यो यसको चाहिँ अब नाम परिवर्तन भएर हाल राष्ट्रिय रोजगार भएको छ। यस अन्तर्गत युवा रोजगारीको लागि रूपान्तरण पहल आयोजना IDA बाट स्रोत भर्ना हुने सशक्त अनुदान रोजगारी सिर्जनाका लागि प्राप्त रु 27,39,000 बजेटबाट वडा नम्बर 1, 3, 4, 5, 6, 8वटा आयोजनामा आर्थिक वर्ष 2081-82 मा बेरोजगार सूचीमा सूचीकृत बेरोजगार व्यक्तिहरूमध्ये 40 जनालाई न्यूनतम 100 दिनको रोजगारीमा खटाइएको छ, जसबाट 3,964 दिने रोजगारी सिर्जना भएको छ। नेपाल सरकारबाट सशक्त अनुदान रकम अन्तर्गत रोजगारी सिर्जनाका लागि प्राप्त रु 23,80,000 बजेटबाट आर्थिक वर्ष 2081-82 मा बेरोजगार सूचीमा सूचीकृत बेरोजगार व्यक्तिहरूमध्ये 35 जना बेरोजगार व्यक्तिहरूलाई वडा नम्बर 2, 5 र 7, 6 मा 6वटा आयोजना सञ्चालन गरी न्यूनतम 100 दिनको रोजगारी खटाइएको छ, जसबाट 3,465 दिन रोजगारी सिर्जना भएको छ। आयोजनालाई दिगो र गुणस्तरीय बनाउनका लागि 8वटा आयोजनाहरूमा 3, 1, 1 को 16 थान, 2, 1, 1 को 164 थान र 1, 5, 1, 1 को गरी 199 थान गरी जम्मा 379 थान ग्याबिन बक्स जाल तारजाली गाउँपालिकामा उपलब्ध गराई लागत साझेदारी गरी 6,074.5 घनमिटर ग्याबिन बक्स गरिएको छ। कुल 14वटा योजना आयोजनामा 13,394.6 मिटर लम्बाइ औसत 3.18 मिटर चौडाइ 0.15 मिटर उचाइको 665.87 घनमिटर सडक सोलिङ गरिएको छ। वैदेशिक रोजगारमा गएका कामदारका परिवारको स्वास्थ्य उपचार सहयोगका लागि एकजनालाई वैदेशिक रोजगार प्रबन्धन बोर्डमा सिफारिस गरी सहजीकरण गरिएको छ। वैदेशिक रोजगारीमा जाने 6 जना व्यक्ति पुनः श्रम स्वीकृतिका लागि सहजीकरण गरी श्रम स्वीकृति स्टिकर उपलब्ध गराइएको छ। उद्यमशीलता विकास तालिममा सम्भावित लघु उद्यमीहरूलाई प्राविधिक सिप विकास तालिम अन्तर्गत वडा नम्बर 2 बागचौर बादेलमा 11 जनालाई आधारभूत तहको 45 दिने अल्लो पोषण तथा कुखुरा उत्पादन तालिम र वडा नम्बर 4 जलेश्वरमा 9 जनालाई 60 दिने ढाका बुनाई सम्बन्धी सिप विकास तालिम प्रदान गरिएको छ। बेरोजगार महिलाहरूलाई सिप तथा क्षमता विकास गरी स्वरोजगार बनाउने उद्देश्यसाथ ब्युटी पार्लर सम्बन्धी तालिम सञ्चालन गरिएको छ। खमा सामाजिक विकास एकमा शिक्षा, युवा तथा खेलकुद। शिक्षण संस्थाहरूको नक्साङ्कन गरी भूगोलमा न्यूनतम विद्यार्थी सङ्ख्याका आधारमा मापदण्ड निर्माण गरी शिक्षक दरबन्दी मिलान गरिएको छ। प्रधानाध्यापक तथा शिक्षकहरूको मनोबल उच्च राख्नका लागि प्रवास सञ्चार खर्च, बाल विकास सहजकर्ता, विद्यालय सहायक तथा विद्यालय सहयोगीहरूलाई थप तलब भत्ता तथा विद्यालय मसनद उपलब्ध गराइएको छ। आधारभूत तहको परीक्षामा उत्कृष्ट हुने विद्यार्थी तथा एसईई परीक्षामा सर्वोत्कृष्ट जिपिए हासिल गर्ने विद्यार्थीहरूलाई सम्मान गर्नुका साथै विविध कार्यक्रम सहित बाल दिवस कार्यक्रम सम्पन्न गरिएको छ। विभिन्न सङ्घ संस्थासँग सहकार्य गरी विद्यालय व्यवस्थापन समिति, विद्यालयका प्राध्यापकहरूलाई समावेशी शिक्षा र एकीकृत पाठ्यक्रम सम्बन्धी तालिम प्रदान गरिएको छ।
विभिन्न सङ्घ संस्थाको समन्वयमा बाल क्लब तालिम, निबन्ध लेखन प्रतियोगिता तथा विद्यालयको एसआइटी निर्माण सम्बन्धी तालिम सञ्चालन गरिएको छ। सुत्केरी बिहावासले शिक्षकको स्थानमा उक्त अवधिमा विद्यालयको शैक्षिक क्षति न्यूनीकरण गर्दै प्रभावकारी रूपमा पठन पाठन सञ्चालन गर्नको लागि जगेडा शिक्षक कोषको व्यवस्था गरिएको छ। एसई परीक्षालाई व्यवस्थित र मर्यादित बनाउन नियमित रूपमा अनुगमन व्यवस्था गरिएको छ। कक्षा 5 र 8 को पालिका स्तरीय वार्षिक परीक्षा सञ्चालन तथा व्यवस्थापनको लागि परीक्षा निर्धारण, परीक्षा केन्द्र निर्धारण, केन्द्राध्यक्षहरूलाई अभिमुखीकरण कार्य गरी व्यवस्थित रूपमा परीक्षा सञ्चालन र अनुगमन साथै नतिजा प्रकाशन गरिएको छ। राष्ट्रपति रनिङ सिप प्रतियोगिता सञ्चालन सम्पन्न गरिएको छ। राष्ट्रपति रनिङ सिप प्रतियोगिता साथै शिक्षा विकास तथा समन्वय इकाइ भित्रबाट विभिन्न मितिमा विभिन्न तहका स्थायी नियुक्ति लिई आएका मावि, निमावि र प्रावि तृतीय श्रेणीका स्थायी शिक्षकहरूको पदस्थापन तथा व्यवस्थापन गरिएको छ। सङ्घीय सरकार अन्तर्गत आइसिटी प्रयोगशाला वितरण कार्य सम्पन्न गरिएको छ। विद्यालयका सम्पूर्ण प्रधानाध्यापकहरू भेला गराई शैक्षिक सत्र 2082 को लागि शैक्षिक कार्ययोजनाका खाका निर्माण गरिएको छ। शैक्षिक सत्र 2082मा ऐसेलुखर्क गाउँपालिका अन्तर्गत विद्यार्थीका अपाङ्गता पहिचान एन्ड स्क्रिनिङ गरिएको छ। विद्यालयमा रिक्त हुने शिक्षक तथा कर्मचारी करार परीक्षा व्यवस्थापन, शिक्षकहरूको कार समूह मूल्याङ्कन, शिक्षकहरूको सम्पत्ति विवरण फारम व्यवस्थापन लगायत शिक्षक युवा तथा खेलकुद शाखा दैनिक प्रशासनिक कार्य गरिएको छ। स्वास्थ्य दुईमा स्वास्थ्य नेपाल सरकारद्वारा निःशुल्क वितरण गरी सूचीकृत गरेका औषधि तथा औषधिजन्य सामग्री समयमा नै विद्युतीय खरिद प्रणालीद्वारा खरिद गरी स्वास्थ्य संस्थाहरूमा नियमित औषधि आपूर्ति गरिएको छ। मृगौला प्रत्यारोपण, डायलिसिस, मेरुदण्ड पक्षघात र क्यान्सर रोग लागेको दीर्घ रोगीलाई उपलब्ध गराइँदै आएको औषधि उपचार बापतको खर्च नियमित रूपमा उपलब्ध गराइँदै आइएको छ। निःशुल्क ग्रामीण भिडियो एक्सरे कार्यक्रम अन्तर्गत गर्भवती महिलाहरूको लागि प्राथमिक स्वास्थ्य केन्द्रबाट साप्ताहिक रूपमा र कार्यतालिका बनाई स्वास्थ्य चौकीबाट समेत भिडियो एक्सरे र सेवा सञ्चालन गरिएको छ। ऐसेलु गाउँपालिका अन्तर्गत रहेका स्वास्थ्य शाखामा रिक्त रहेका पदहरूमा पदपूर्ति गरी कर्मचारी व्यवस्थापनमा सेवा प्रवाहलाई थप प्रभावकारी बनाइएको छ। ज्येष्ठ नागरिक र दीर्घरोगी एवं अपाङ्गहरूसँग स्वास्थ्यकर्मी कार्यक्रम प्रत्येक वडा टोल टोलमा गई निःशुल्क स्वास्थ्य परीक्षण गरिएको छ। विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 10 सम्मका किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सरको विरुद्ध खोप अभियान सञ्चालन गरिएको छ। सुरक्षित मातृत्व सेवा अन्तर्गत रहेको संस्थागत डेलिभरीका लागि ऐसेलुखर्क गाउँपालिकाभित्र निःशुल्क एम्बुलेन्स सेवा यस वर्ष निरन्तरता रूपमा सेवा उपलब्ध गराइएको छ। अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत जन्मदेखि 5 वर्ष मुनिका बालबालिकाहरूलाई हुन नसक्ने जन्मदोष तथा अपाङ्गता पहिचान कार्यक्रम सञ्चालन गरिएको छ। 3मा खानेपानी, सरसफाइ तथा सिँचाइ। सबै नागरिकलाई स्वच्छ र सफा गुणस्तरीय खानेपानी उपलब्ध गराउनका लागि ऐसेलुखर्क गाउँपालिका वडा नम्बर 2 बागाचोलको झाँक्रीबासमा गाउँपालिका र एक्सन फर नेपालसँगको द्विपक्षीय लागत साझेदारीमा झाँक्रीबास खानेपानी निर्माण आयोजना सम्पन्न गरेको छ, जसबाट 122 घरधुरी लाभान्वित भएका छन्। खानेपानीका मुहान संरक्षण गरी सफा खानेपानीमा पहुँच सुनिश्चितता गर्न 14वटा योजनातर्फ खानेपानी मुहान संरक्षण ट्याङ्की तथा इन्टेक निर्माण तथा मर्मत गरिएको छ। जलाधारमा आधारित जलवायु उत्थानशील जीविकोपार्जन आयोजनाबाट मुहान संरक्षण कार्यक्रम अन्तर्गत वडा नम्बर 2, 3 र 7 मा 5वटा पानी मुहान संरक्षण, 1वटा खानेपानी ट्याङ्की निर्माण र 6वटा जलाधार पोखरी निर्माण गरिएको छ। सिँचाइ सुविधामा कृषकहरूको पहुँच बढाउन 7वटा सिँचाइ आयोजना मर्मत तथा सम्भार भएका छन्। 4मा संस्कृति प्रवर्धन। गाउँपालिकाभित्र बसोबास विभिन्न जात जाति धर्म संस्कार तथा संस्कृतिसँग सम्बन्धित 14वटा मठ मन्दिर, देवीस्थान, गुम्बा, भूमेथान निर्माण तथा मर्मत गरिएको छ। ऐसेलु गाउँपालिका वडा नम्बर 5 मैसुरमा निर्माणाधीन विकास सङ्ग्रहालय भवनको निर्माण अन्तिम चरणमा पुर्याइएको छ। महिला 5मा महिला, बालबालिका, अपाङ्गता तथा ज्येष्ठ नागरिक। नारी दिवस तथा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा महिलाहरूको हक अधिकार तथा लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। राष्ट्रपति महिला उत्थान जीविकोपार्जन उपचार कार्यक्रम अन्तर्गत एकल महिला, कोभिड-19 प्रभावित महिला, विपन्न महिला, हिंसा पीडित महिला तथा पारिवारिक परिवारमा कृषि बाहेक अन्य कुनै नियमित रोजगारी नभएका परिवारका 25 जना महिलाहरू 5 दिने शीतका व्यक्तिगत तालिम प्रदान गरी आर्थिक रूपमा सक्षम बनाउन 25 जना महिलाहरूलाई 26,000 दरले बिउ पुँजीको रूपमा अनुदान रकम उपलब्ध गराइएको छ। स्थानीय सरकार, सामाजिक विकास मन्त्रालय, कोशी प्रदेश सरकार र कोरोना फाउन्डेसन नेपालको त्रिपक्षीय लागत साझेदारीमा सञ्चालित अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत अपाङ्गता भएका व्यक्तिहरूको प्रोफाइल आवधिक गृहभेट कार्यक्रम, अपाङ्गता भएका बालबालिकाको लागि घरमा आवधिक शिक्षा, अपाङ्गता भएका व्यक्तिहरूको लागि फिजियोथेरापी सेवा, अपाङ्गता भएका व्यक्तिहरूको हेरचाह गर्नका लागि परिवारका सदस्यलाई सिप तथा क्षमता विकास तालिम प्रदान गरिएको छ। गमा पूर्वाधार विकास। ऐसोला गाउँपालिका प्रशासनिक भवन निर्माण कार्य सम्पन्न भएको छ। ऐसोला गाउँपालिका वडा नम्बर 3 ऐसोला निर्माण 1500 अस्पतालको निर्माण कार्य सम्पन्न भइसकेको छ। ऐसोला फालो सडक हुँदै ज्याबेर वडा नम्बर कार्य स्तरोन्नति कार्य अन्तिम चरणमा पुगेको छ। ऐसोला चक्रपथ निर्माणको लागि यस वर्ष 27.3 किलोमिटरको सम्भावित अध्ययन पुरा गरिएको छ। ऐसोला चक्रपथ निर्माणको लागि सडक निर्माण छ। लिदिङ खोला राखा बाहने सडक, ऐसोला लिदिङ खोला सडक लगायत अन्य 35वटा सडकहरू मर्मत तथा स्तरोन्नति गरी यातायातका सवारी साधन सञ्चालनमा सहजता ल्याइएको छ। प्रदेश सरकार गाउँपालिका लगायत साझेदारीमा सञ्चालित ऐसोला बजार धरान हालसम्म 550 मिटर कार्य सम्पन्न भएको छ। सार्वजनिक सेवालाई छिटो, छरितो र सुभाविक तरिकाले प्रदान गर्नका लागि 7 नम्बर वडा कार्यालय प्रशासनिक भवन निर्माण कार्य सम्पन्न गरी नवनिर्मित भवनलाई सेवा प्रवाह सुरु गरिएको छ। गाउँ सभाबाट योजना तथा बजेट विनियोजन गरी नगरी गाउँपालिकाबाट इन्धन खरिद गरी आफ्नै ब्याक लोडर प्रयोग गरी विभिन्न सडक मर्मत तथा सफाइ गरी 1008 घन्टाले हुन आउने रु 29,15,000 बराबरको काम भएको। त्यस्तै गाउँपालिकाको स्तरबाट गरी सूचना गरी साना ठुला गरी 19वटा सडक निःशुल्क रूपमा मर्मत, सरसफाइ तथा स्तरोन्नति गरिएको छ। सोको लागि लागत रु 3 करोड 39 लाख हुन आउँछ। सो जसमा मटेरी बेप्ला ओयाङ सडक निर्माण गरी सो क्षेत्रका जनताहरूले आवागमनलाई सहज गराइएको छ। घरमा वन, वातावरण तथा विपद व्यवस्थापन। ऐसोला गाउँपालिकाभित्रका विपद जोखिम क्षेत्रहरूको पहिचान र नक्साङ्कन कार्य सम्पन्न गरिएको छ। ऐसोला गाउँपालिकामा वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन संक्षिप्त वातावरणीय अध्ययन तथा प्रारम्भिक वातावरणीय परीक्षण कार्यविधि निर्माण गरिएको छ। ऐसोला गाउँपालिका वडा नम्बर 4 को दुधकोशीको देवीटार क्षेत्र, वडा नम्बर 5 को दुधकोशी सानोबडे राखाली क्षेत्र र वडा नम्बर 6 को दुधकोशी स्थित सिलौरीगढ क्षेत्रको प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन REE तयार गरिएको छ। ममा सुशासन तथा संस्थागत विकास। चालु आर्थिक वर्षमा एकवटा ऐन, एकवटा निर्देशिका र 4वटा कार्यविधि निर्माण तथा संशोधन गरिएको छ। स्थानीय तहको संस्थागत क्षमता स्वमूल्याङ्कन लिजाको आवश्यक पृष्ठका कागजहरू, मिन्स अफ भेरिफिकेसन व्यवस्था मिलाई तोकिएको समय सीमाभित्र सो मूल्याङ्कन कार्य सम्पादन गरिएको छ। यस विद्यालयबाट स्वतः प्रकाशन गर्नुपर्ने त्रैमासिक सूचनाहरू र त्रैमासिक रूपमा प्रकाशन गर्नुपर्ने प्रगति प्रतिवेदन आदि वेबसाइटमा प्रकाशन गर्ने गरिएको छ। राजस्व प्रशासन, उद्योग वाणिज्य सङ्घ र ऐसेलखर्कको समन्वय र ऐसेलखर्क गाउँपालिकाको आर्थिक लगानीमा 3 दिने कर शिक्षा सम्बन्धी शिविर सञ्चालन गरी करको दायरामा ल्याउने काम गरिएको छ। पञ्जीकरण शाखा। जिल्ला प्रशासन कार्यालय खोटाङमा दर्ता गरेका व्यक्तिहरूको 698 तथा राष्ट्रिय 698 थान राष्ट्रिय पत्रकार गाउँ कार्यालयको कार्यालयबाट बायोमेट्रिक रोजगारी वितरण कार्य भइरहेको छ। सार्वजनिक खरिद र व्यवस्थापन। आर्थिक वर्ष 2081-2082 मा यस ऐसेलुखर्क गाउँपालिकाको स्वीकृत कार्यक्रम साथै सँगै समपूरक र विशेष अनुदानतर्फको कार्यक्रम र प्रदेश सरकारबाट प्राप्त समपूरक अनुदानतर्फ रु 10 लाख भन्दा माथिका 8वटा योजनाहरू विद्युतीय बोलपत्र E-GP को माध्यम, एकवटा योजना सिलबन्दी दरबार पत्र हार्ड कपी माध्यम र 6वटा प्रस्ताव माग गरी RFP गरी कुल 15वटा योजना सञ्चालन गरिएको छ। न्याय प्राकृतिक न्यायमा प्राकृतिक न्यायको सिद्धान्तमा आधारित रही स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 74, 48 र 49मा तोकिएको व्यवस्था र क्षेत्राधिकारमा रहेर न्याय समाधान गरिएको छ। यस आर्थिक वर्षभित्र न्यायिक समितिमा रहेर यस आर्थिक वर्षभित्र न्यायिक समितिमा परेका 10वटा उजुरी मध्ये गाउँपालिकाका अन्तर्गतको न्यायिक समितिबाट 4वटा उजुरीको मेलमिलाप मार्फत न्याय सम्पादन गरिएको छ। गाउँसभा सदस्यहरू, अब म यस ऐसेलुखर्क गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम यस सम्मानित सभामा पेश गर्ने अनुमति चाहन्छु। नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय प्रदेश स्रोत तथा वित्त आयोग ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, सङ्घ तथा प्रदेश सरकारले अवलम्बन गरिएका राष्ट्रिय तथा प्रादेशिक नीतिहरू, नेपाल सरकारको दिगो विकास लक्ष्य 2030 सम्मको मार्गचित्र, 16औं पञ्चवर्षीय योजना, स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन, 2078 मध्यकालीन खर्च र संरचना र आवधिक योजनाको मर्म र भावनाहरू साथै जनताको सामु गरिएका बाचा र प्रतिबद्धतालाई समेत ध्यानमा राख्दै ऐसेलुखर्क गाउँपालिकाका निवर्तमान जनप्रतिनिधिज्यूहरू, राजनैतिक दल तथा दलका प्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू, आम नागरिकबाट लिखित विद्यालयका प्रधानाध्यापकज्यूहरू, स्थानीय बुद्धिजीवी तथा सम्पूर्ण सरकारका आम नागरिकहरूबाट लिखित तथा मौखिक रूपमा प्राप्त अमूल्य राय, सल्लाह, सुझाव र गाउँपालिकाको आवश्यकतालाई समेत मध्यनजर गरी यस ऐसेलुखर्क गाउँपालिकाको आर्थिक वर्ष 2083 को 82-83 को वार्षिक नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। अब म ऐसेलुखर्क गाउँपालिकाको आर्थिक वर्ष 2082-83 का प्रमुख नीति तथा कार्यक्रम प्राथमिकता क्षेत्र प्रस्तुत गर्ने अनुमति चाहन्छु। गाउँपालिकाको आवधिक योजना, मध्यकालीन खर्च संरचना, MTEF वार्षिक नीति कार्यक्रम बीच तालमेल हुने गरी वार्षिक बजेट ल्याइनेछ। गाउँपालिकाको अभिरूप आयोजनाहरू पहिलो प्राथमिकतामा राखी दीर्घकालीन विकासको लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिकाले गर्ने नसक्ने ठूला आयोजनाहरूको लागि सङ्घीय सरकार, प्रदेश सरकारसँग बजेट माग गरिनेछ। गाउँपालिकालाई प्राप्त धेरै बजेटबाट अधिकतम प्रतिफल हासिल गर्न प्रदेश सरकार तथा सङ्घीय सरकारसँग समन्वय र साझेदारी गर्ने नीति लिइनेछ। गरिबी निवारणमा टेवा पुर्याउने तथा रोजगारमूलक योजनाहरूलाई कार्यक्रममा विशेष जोड दिने नीति अवलम्बन गरिनेछ। स्थानीय स्तरबाट सञ्चालन हुने कार्यक्रमहरूमा हरेक वर्ग, समुदाय, क्षेत्रको सहभागिता सुनिश्चित गरिनुका साथै स्थानीय आवश्यकता प्राथमिकीकरण गरी सन्तुलित हुने गरी आयोजना तथा कार्यक्रम छनौट गरिनेछ। ऐसेलुखर्क गाउँपालिकाको समग्र विकास निर्माणको लागि आर्थिक, सामाजिक पूर्वाधार, विपद र सुशासनको क्षेत्रमा विभिन्न सरकारी, गैर सरकारी तथा निजी क्षेत्रसँग समन्वय सहकार्यमा साझेदारी गरिनेछ। पूर्वाधारतर्फका 10 लाखभन्दा माथिका योजना कार्यक्रमहरू सिलबन्दी, बोलपत्र, दरबार पत्रको माध्यमबाट गर्ने हालको व्यवस्थालाई निरन्तरता दिइनेछ। सार्वजनिक खरिद प्रक्रियालाई थप व्यवस्थित गरिनेछ। निर्माण सुरु भएका पुराना योजनाहरूलाई प्राथमिकतामा राखी सम्पन्न गरिन्छ भने हाल निर्माण कार्य सुरु भएका तर बजेट अभावले सम्पन्न हुन नसकेका योजना आयोजनाहरूलाई क्रमागत रूपमा राखिनेछ। गाउँपालिकाबाट सञ्चालित सबै योजना संरचना शून्य पेसकीमा सञ्चालन गर्ने हालको व्यवस्थालाई निरन्तर रूपमा वहन गर्दै लगिनेछ। सुशासन, पारदर्शी र जनमुखी सेवा प्रवाहमा गाउँपालिकाको विशेष विशेष जोड रहनेछ। अब म यस सम्मानित सभामा क्षेत्रगत नीति, कार्यक्रम तथा आधारहरू प्रस्तुत गर्न चाहन्छु। कमा आर्थिक विकास। एकमा कृषि तथा पशुपन्छी विकास। किसानहरूलाई कृषिमा आत्मनिर्भर बनाउन, कृषि उत्पादनमा सहकारीलाई उत्पादनमा वृद्धि गर्न, कृषकहरूको आवश्यकता र मागका आधारमा 80% अनुदानमा अध्यक्ष कृषि यान्त्रिकीकरण कार्यक्रमलाई निरन्तरता दिनेछ। कृषि विशेषज्ञको सहयोगमा परिवर्तित जलवायु अनुकूलन हुने गरी खेती प्रणालीलाई विशेष जोड दिनेछ। स्थानीय सम्भाव्यता, तुलनात्मक लाभ तथा विशिष्ट अवसरको उपयोग गरी उपयुक्त कृषि प्रविधिहरू विकास, प्रचार र उपयोगबाट कृषि उत्पादन एवं उत्पादकत्वमा जोड बढाइनेछ। साथै कृषिको व्यवसायीकरण, आधुनिकीकरण र उत्पादनमा आधारित अनुदान तथा विविधीकरण जोड दिई आय आर्जन तथा रोजगारीहरूको अवसरमा सिर्जना गर्न बजेट व्यवस्था गरिनेछ। कृषकको उत्पादित वस्तुहरूको लागत र बिक्री मूल्य अनुपातको सन्तुलित व्यवस्थाको लागि पहल गरिने नीति लिइनेछ। पकेट विकास कार्यक्रम मार्फत साँगेरीमा व्यावसायिक कृषि तथा पशुपन्छी फार्महरूको सुदृढीकरण कार्यक्रमलाई निरन्तरता दिनेछ। तोरी प्रवर्धन अन्तर्गत किसानहरूलाई उपलब्ध गराइँदै आएको अनुदान कार्यक्रमहरूलाई थप प्रभावकारी एवं क्षेत्र विस्तार तथा गरी तेलहन बाली तोकिएको बालीमा परिमार्जन गरी उत्पादनमा निश्चित सीमा तोकी सोही आधारमा अनुदान प्रदान प्रोत्साहन गरिनेछ। किसानहरूको आय आर्जनमा वृद्धि गर्न मौरी पालन प्रवर्धनका लागि आधुनिक तथा पुनर्ताजगी तालिमसहित किसानहरूको माग र आवश्यकताका आधारमा 75% अनुदान आधुनिक मौरीका घार लगायतका सामग्री वितरण गरी विशेष विशेष प्रोत्साहन गरिनेछ। एक घर एक कलेसाबारी जोड दिनेछ। यसका लागि किसानहरूलाई आवश्यक पर्ने कृषि औजार, बिउ बिजनहरू सहज रूपमा उपलब्ध गराइनेछ। आय आर्जन बढाउन बेरोजगार महिलाहरूलाई कलेसाबारी खेतीतर्फ प्रोत्साहन गरिनेछ। किसान पहिचान परिचय पत्र प्रदानको लागि किसान सूचीकरण कार्यक्रमलाई पूर्णता दिनेछ। गाउँपालिका क्षेत्रभित्र कुन स्थानमा रहेका कुन फलफुल नगदे हुन्छ भनी विस्तृत अध्ययन गरिनेछ। माटो सुहाउँदो फलफुलका बिरुवा वितरणको लागि इको नेपालसँग समन्वय गरिनेछ। गाउँपालिकालाई प्याज, अकबर, खोर्सानी र अदुवामा पूर्ण रूपमा आत्मनिर्भर बनाई निकासी गराउन प्रोत्साहन कार्यक्रम ल्याइनेछ। गाउँपालिका क्षेत्रभित्र उत्पादित फलफुल तथा तरकारी नगदे बालीलाई सहज बजारीकरण गर्ने नीति लिइनेछ। औषधिजन्य र स्थानीय बालीहरूको संरक्षणका लागि किसानहरूलाई प्रोत्साहित गरिनेछ। किवी प्रबन्धन कार्यक्रमलाई निरन्तरता दिई किवी पकेट क्षेत्रमा किवी थाक्रा व्यवस्थापनको कार्यलाई निरन्तरता दिनेछ। गाउँपालिकामा उत्पादित कृषि उपजको बजार उपलब्ध गराउनका लागि साथै ढुवानी गर्न गाउँपालिकाले आवश्यक व्यवस्था मिलाउनेछ। बाह्रै महिना कृषि उपज सङ्कलन तथा भण्डारणका लागि आवश्यक जग्गा व्यवस्थापन गरी शीत भण्डार स्थापना गर्न सम्झौता प्रावधान गरिनेछ। गाउँपालिका क्षेत्रमा अलैँची उत्पादनमा सन्तोषजनक देखिएकोले कृषकहरूलाई थप प्रोत्साहन गरिनेछ। साथै अदुवा, बेसार जस्ता नगदे बाली उत्पादनका लागि विशेष जोड दिइनेछ। निर्यात गरी कृषकहरूको आम्दानी वृद्धि गर्न गाउँपालिकालाई मासली उत्पादन आत्मनिर्भर बनाउन, मासली उत्पादन निर्यात गरी कृषकहरूलाई आम्दानी वृद्धि गर्न बाख्रा तथा बङ्गुर पालन गर्न विशेष जोड दिई प्रोत्साहन कार्यक्रम ल्याइनेछ। सिँचाइ सुविधा उपलब्ध नभएका स्थानहरूमा साना सिँचाइ सिंचा पोखरी साथै प्लास्टिक पोखरी निर्माणलाई निरन्तरता दिइनेछ। कृषकको कृषि तथा पशुजन्य क्षतिको न्यूनीकरणका लागि बिमा कार्यक्रमलाई अगाडि बढाइनेछ। एक गाउँ एक प्रविधिको अवधारणाको आधारमा एक वडा एक कृषि तथा पशु सेवा सम्बन्धित कार्यक्रमलाई निरन्तरता दिइनेछ। फलफुलका बिरुवा तथा फलाममा लाग्ने रोग किरा निर्णय र नियन्त्रणका लागि कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशुपन्छीमा लाग्ने महामारी रोग तथा पशुपन्छी परजीवी नियन्त्रणका लागि शिविर सञ्चालन गर्दै भ्याक्सिनेसन कार्यक्रमलाई निरन्तरता दिइनेछ। सो कार्यका लागि आवश्यक औषधिको व्यवस्था निःशुल्क रूपमा उपलब्ध गराइनेछ। कृषकहरूलाई कृषकको आवश्यकता अनुसार निरन्तर रूपमा प्राविधिक ज्ञान प्रदान गर्न कृषकसँग कृषि प्राविधिक कार्यक्रम सञ्चालन गरिनेछ। 2. उद्योग तथा वाणिज्य। परम्परागत पेसामा आधारित औजार निर्माण गर्ने, आराम, चुदारा जस्ता पेसा व्यवसायहरूलाई शुद्धिकरण गरिनेछ। स्थानीय सिप र स्रोत साधन प्रयोग हुने घरेलु तथा साना उद्योगहरूको सञ्चालन र विस्तारमा आवश्यक सहयोग प्रोत्साहन प्रविधि हस्तान्तरण गरिनेछ। स्थानीय कच्चा पदार्थको प्रयोग हुने र आन्तरिक रोजगारी सिर्जना गर्ने गरी गाउँपालिकाभित्र स्थापना भएका र हुने नेपाली कागज, अल्लो कपडा, जडीबुटी लगायतका रोजगारी उन्मुख उद्योगहरूलाई निश्चित मापदण्डका आधारमा सहुलियत, ऋण, अनुदान तथा राजस्व छुट गरी प्रोत्साहन गरिने नीतिलाई निरन्तरता दिइनेछ। सामग्री बजार अनुगमनलाई कडा बनाई म्याद गुज्रे खाद्यवस्तु तथा सामग्रीहरूलाई बिक्री वितरणमा पूर्ण रोक लगाइनेछ। 3मा सहकारी गरिबी न्यूनीकरण तथा उद्यमशीलता, रोजगारी सशक्तिकरण, सिप विकास तथा क्षमता अभिवृद्धि तालिम। सरकारी तथा उद्यम कार्यक्रम लघु उद्यम कार्यक्रमलाई गरिबी निवारण तथा न्यूनीकरणको प्रमुख आधार मानिनेछ। गाउँपालिकाको क्षेत्रभित्र निष्क्रिय रहेका सरकारी संस्थाहरू खारेजी तथा विघटनप्रति प्रक्रिया अगाडि बढाइनेछ। दर्ता हुन चाहने तथा कृषि सहकारी सङ्घ तथा उपभोक्ता सहकारी संस्थाहरू तथा दर्ता गरी कार्यान्वयनमा ल्याउने नीति अवलम्बन गरिनेछ। गरिबी निवारणका लागि लघु उद्यम, दुई तिनकी उद्यमशीलता कार्यक्रम मार्फत उद्यमी सिर्जना विभिन्न कार्यक्रम सञ्चालनमा निरन्तरता दिइनेछ। राष्ट्रिय रोजगार कार्यक्रममा आर्थिक वर्ष 2082-83मा गाउँपालिकाले 100% साझेदारी गरी बेरोजगार सूचीमा सूचीकृत भई प्राथमिकता क्रम सूची बमोजिमका बेरोजगार व्यक्तिहरूलाई न्यूनतम 100 दिनको रोजगार दिने कार्यक्रमलाई निरन्तरता दिइनेछ। राष्ट्रिय रोजगार कार्यक्रम सञ्चालनका लागि योजनाको आयोजना बैङ्क बनाई सोही आधारमा सञ्चालन गर्ने कामलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्रको सम्भाव्य रोजगारी स्थिति विश्लेषण गरी रोजगारी तथ्याङ्क सङ्कलन गर्ने, बेरोजगारी व्यक्तिहरूको पहिचान र सूचीकरण कार्यलाई थप प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। आन्तरिक रोजगारी प्रवर्धनका लागि वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूलाई उद्यमशीलताका प्रबन्धनका कार्यमा सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीका लागि व्यक्तिगत श्रम स्वीकृति र पुनः श्रम स्वीकृति कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न रोजगार सेवा केन्द्र मार्फत सहजीकरण गरिनेछ। बेरोजगार व्यक्तिहरूको सिप, ज्ञान तथा क्षमता र बजारको मागका आधारमा आवश्यक पर्ने सिप विकास तालिमको पहिचान गरी विभिन्न सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्नुका साथै सम्बन्धित तालिम केन्द्रमा सिफारिस गरिनेछ। रोजगार रणनीति कार्यान्वयन विशेष जोड दिनेछ। प्रदेश सरकार र ऐसेलुखर्क गाउँपालिका साझेदारीमा सञ्चालनमा रहेको वृद्धिमुखी उद्यमशीलता रोजगारी कार्यक्रम इन्टर्नसिप एट इम्प्लोइमेन्ट प्रोग्रामलाई आर्थिक वर्ष 2082-83मा पनि निरन्तरता दिनेछ। 4मा पर्यटन विकास। गाउँपालिका पर्यटन योजना बनाइनेछ। सो बमोजिम पर्यटकीय क्षेत्रको सम्भावना भएका बाणे पोखरी, देउराली, तापसमाना, ऐसेलखर्क, मूलधारा, माकिपा, सपनेश्वर लगायतका क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सङ्घीय सरकार, प्रदेश सरकारसँग समन्वय गरी स्रोतको व्यवस्थापन गरिनेछ। ऐसेलुखर्क गाउँपालिकाको बाखाचोक स्थित महावीर झरनाको पर्यटन पूर्वाधारको काम थालनी गरिनेछ। सम्भावित पर्यटन पथमार्गको विकासमा आधारित अधिकतम विकास गर्ने नीति अवलम्बन गरिनेछ। ऐसेलुखर्क गाउँपालिकाका महत्त्वपूर्ण धार्मिक स्थल, पर्यटकीय स्थलहरू भएको प्रोफाइल तथा ब्रोसर निर्माण गरी प्रचार गरिनेछ। 6मा सामाजिक विकास। 1मा शिक्षा। तोकिएको मापदण्ड बमोजिम शिक्षक सङ्ख्या, विद्यालय सङ्ख्या र अन्य पूर्वाधार नपुग भएका विद्यालयलाई तहबटुवा, मर्ज वा स्थगन गरी शिक्षक दरबन्दी मिलानलाई व्यवस्थित बनाइनेछ। ऐसेलुखर्क गाउँपालिका शिक्षा योजनालाई प्रभावकारी बनाइनेछ। अङ्ग्रेजी, गणित तथा विज्ञान विषयमा विद्यार्थीको उत्तीर्णता वृद्धि गर्नका लागि तत् तत् विषयमा एक्स्ट्रा क्लास सञ्चालनका लागि सबै माध्यमिक विद्यालयहरूमा आवश्यक व्यवस्था मिलाइनेछ। शिक्षकहरूको पेसागत क्षमता विकासका लागि आवश्यक सबै खाले तालिम सञ्चालन गरिनेछ। विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरी विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घ समेतलाई आवश्यकताका आधारमा तालिम प्रदान गरिनेछ। हरेक विद्यालयका स्वच्छ तथा सफा बगैँचा तथा बाल उद्यान निर्माण कार्यलाई क्रमशः निरन्तर दिइनेछ। बाल मैत्री स्थानीय शासनलाई प्रवर्धन गर्न बाल क्लब, बाल समूह गठन तथा परिचालनमा जोड दिइनेछ। आवश्यकताका आधारमा गाउँपालिकाभित्रका माध्यमिक विद्यालयलाई आवासीय विद्यालयको रूपमा क्रमशः विकास गर्दै लगिनेछ। प्रहरा सञ्चार खर्च, बाल विकास सहायक तथा विद्यालय सहायक तथा विद्यालय सहयोगीको थप तलब भत्ता साथै विद्यालयलाई उपलब्ध गर्दै आएको थप मसलन्दा खर्चलाई निरन्तरता दिइनेछ। विद्यालय व्यवस्थापन समितिलाई शैक्षिक सुधारका लागि जिम्मेवारी र जवाबदेही बनाइनेछ। विपन्न, दलित र असहाय वर्गका बालबालिकाको पहिचान गरी त्यस्ता विद्यार्थीहरूलाई निःशुल्क स्टेसनरी पोसाक लगायत अन्य सुविधा उपलब्ध गराइनेछ। प्राविधिक विषयहरूको शिक्षणलाई गुणस्तरीय बनाउँदै लगिनेछ। गाउँपालिकाभित्रका विद्यालयलाई स्मार्ट स्कुलको धारणाको प्रविधि मैत्री बनाउन अधिकतम पहल गरिनेछ। बहुभाषिक शिक्षण पद्धति अवलम्बन गरी स्थानीय मातृभाषाका पाठ्यक्रम तथा पाठ्यपुस्तक तयार गरी पठन पाठन गरिनेछ। हरेक सामुदायिक विद्यालयहरूमा साप्ताहिक अतिरिक्त क्रियाकलाप अन्तर्गत परम्परागत कला संस्कृतिसँग सिपसँग जोडिएका विषयहरूलाई अभ्यास गराइनेछ। विद्यालयको समग्र शैक्षिक गुणस्तर सुधार गर्न विद्यालयका प्रधानाध्यापक र विषयगत शिक्षकहरूबीच सूचक र कार्ययोजना सहित सहकार्य सम्बन्ध करार गरी लगिँदैलाई मापन योग्य बनाइनेछ। सोही आधारमा प्रधानाध्यापक र विद्यालयलाई थप प्रोत्साहन र पुरस्कार प्रदान गरिनेछ। समस्यामा परेका अभिभावकविहीन अल्पसङ्ख्यक समुदायका विपन्न, दलित, अपाङ्गता भएका र कमजोर आर्थिक अवस्थाका बालबालिकालाई माध्यमिक तहसम्मको शिक्षा पूर्ण निःशुल्क गर्ने व्यवस्था गरिनेछ। साथै गरिब, असहाय, अपाङ्ग तथा प्राविधिक विषय अध्ययन गर्ने विद्यार्थीहरूलाई छात्रवृत्ति कार्यक्रम परिचालन गरिनेछ। विद्यालय अनुगमन तथा सुपरभिजन थप व्यवस्थित र कडा पारिनेछ। विद्यालयको शैक्षिक क्षेत्रीकरण गर्दै प्रभावकारी पठन पाठन सञ्चालन गर्नका लागि जगेडा शिक्षकको साथै निरन्तरता दिनेछ। विद्यालयतर्फको वार्षिक परीक्षा तथा एसईई परीक्षालाई व्यवस्थित मर्यादित बनाउँदै लगिनेछ। साथै आधारभूत तथा माध्यमिक तहमा उत्कृष्ट अङ्क हासिल गर्ने विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यालयको मौखिक, भौतिक तथा भौतिक संरचना निर्माण तथा सुधारमा जोड दिनेछ। विद्यालयको भौतिक तथा शैक्षिक वातावरण बाल मैत्री तथा अपाङ्ग मैत्री बनाउँदै लगिनेछ। सबै सामुदायिक विद्यालयहरूको बिग्रिएका कम्प्युटर लगायतका उपकरणहरूको मर्मत व्यवस्था मिलाइनेछ। सेनिटरी प्याडको निःशुल्क वितरण कार्यलाई निरन्तरता दिँदै थप व्यवस्थित गरिनेछ। सबै सामुदायिक विद्यालयहरूमा स्वास्थ्य र सरसफाई कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गर्न नीति लिइनेछ। विद्यालय स्तरीय राष्ट्रपतिको अनुसूचित प्रतियोगितालाई थप बजेट व्यवस्थापन गरिनेछ। तेक्वान्दो खेललाई उक्त प्रतियोगिता खेलको अङ्गको रूपमा निरन्तरता दिनेछ। प्राविधिक विषयतर्फ दिँदै आएको छात्रवृत्तिलाई निरन्तरता दिनेछ। दुईमा युवा तथा खेलकुद। युवाहरूमा भएको युवा जोस, जागर, क्षमता, साहसलाई विभिन्न क्षेत्रको विकास तथा सामाजिक तथा विपद उद्धार कार्यमा उपयोग गर्न लागि युवा सशक्तिकरण कार्यमा सञ्चालन गरिनेछ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने राष्ट्रिय नारालाई मध्यनजर गर्दै सबै खालका खेलको आयोजना गरी गाउँपालिका राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरूको उत्पादनका लागि निरन्तर रूपमा पहल गर्नेछ। सोको लागि आवश्यक बजेट व्यवस्थापन गरिनेछ। खेलकुद क्षेत्रको विकासका लागि गाउँ स्तरीय खेलकुद विकास समितिलाई क्रियाशील बनाई खेलकुदको क्षेत्रलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। गाउँपालिका तथा वडा स्तरमा आयोजना भएका खेलकुद प्रतियोगिताबाट छनौट भएका प्रतिभाशाली खेलाडीहरूलाई जिल्ला, प्रदेश तथा राष्ट्रिय स्तरमा छनौट थप अवसर प्रदान गरिनेछ। विद्यालय स्तरीय राष्ट्रपति अनुसूचित प्रतियोगिता थप बजेट मार्शल आर्टलाई समेत उक्त प्रतियोगिता समावेश गरी समग्र खेलकुद क्षेत्रको प्रतिभा पहिचान गरिनेछ।
स्तरीय गापा अध्यक्ष कप तथा अन्तर्पालिका स्तरीय खेलकुद कार्यक्रम निरन्तर गरिनेछ। ऐसेलुखर्क गाउँपालिका खेल मैदान निर्माण तथा पालिका स्तरीय कभर हल निर्माणको लागि पहल गरिन्छ। प्रत्येक वडाहरूमा निर्माण भएका खेल मैदानहरूको स्तरीकरण गरिनेछ। ऐसेलुखर्क राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहभागी भएका खेलाडीहरूको अभिलेख राखी पुरस्कार प्रोत्साहन व्यवस्था गरिनेछ। 3मा स्वास्थ्य। ऐसेलुखर्क गाउँपालिकाको गौरवको आयोजना रूपमा निर्माण सम्पन्न भएको 15 शय्या अस्पताललाई पूर्ण र व्यवस्थित रूपमा सञ्चालन ल्याउन लागि अझ बढाउन प्रयास गरिनेछ। आवश्यक औजार उपकरण व्यवस्था गरिनेछ र सो अस्पतालको नाम पारित गरी प्रयोगमा ल्याइनेछ। ऐसेलुखर्क गाउँपालिका अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरूबाट प्रदान गरिने आधारभूत स्वास्थ्य सेवालाई अझ गुणस्तरीय सेवामुखी बनाउँदै लगिनेछ। स्वास्थ्य चौकी बाकाचौर स्वास्थ्य चौकी जलेश्वरीमा आलो 2082-83 को सुरुदेखि नै बर्थिङ सेन्टर सञ्चालनमा ल्याइनेछ। स्वास्थ्य संस्थामा रहेका प्रसुति केन्द्रको गुणस्तर सुदृढ गर्न थप उपकरणको व्यवस्था गरिनेछ। नेपाल सरकारले स्वास्थ्य संस्थाबाट निःशुल्क वितरणको लागि सूचीकृत गरेका औषधि तथा औषधिजन्य सामग्रीहरू प्राथमिक स्वास्थ्य केन्द्रबाट इमर्जेन्सी सेवामा वितरण गर्दै आइरहेका थप प्रकारका औषधि तथा औषधिजन्य सामग्रीहरूको आफूभित्र सीमितता नियन्त्रण दिनेछ। ऐसेलुखर्क गाउँपालिका बसोबास गर्ने नागरिकहरूलाई स्वास्थ्य सेवा बिमा सेवामा आबद्ध गराइनेछ। प्राथमिक स्वास्थ्य केन्द्र ऐसेलुखर्कबाट निःशुल्क रूपमा प्रदान गर्दै आएको प्रयोगशालामा जाँचका सम्पूर्ण सेवाहरू एक्सरे तथा सेवा तथा भिडियो एक्सरे सेवाहरू, ओपिडी तथा इमर्जेन्सी सेवाहरूलाई निरन्तर दिँदै थप प्रभावकारी बनाइनेछ। महामारी रोकथाम तथा नियन्त्रणका आवश्यक व्यवस्था मिलाउन साथै सहयोगी सङ्घ संस्थाहरूसँग समन्वय गरी सहकार्यलाई निरन्तर दिनेछ। स्वास्थ्य संस्थाहरूलाई थप व्यवस्थित बनाइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूले पुर्याउनु भएको स्वास्थ्य सेवाको उच्च मूल्याङ्कन गर्दै अघिल्ला वर्षमा लिँदै आएको प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिनेछ र सेवालाई विकासमा लगिनेछ। सुरक्षित मातृत्व सेवा तथा यस अन्तर्गत रहेका संस्थागत डेलिभरीका लागि तथा अन्य अति विपन्न नागरिकहरूलाई ऐसेलुखर्क गाउँपालिकाले निःशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिनेछ। महिलाहरूका पाठेघर सम्बन्धी स्वास्थ्य शिविर र आँखा शिविर सञ्चालनका लागि पहल गरिनेछ। गर्भवतीहरूलाई लिँदै आएको ग्रामीण भिडियो एक्सरेका कार्यक्रमलाई निरन्तरता दिनेछ। ज्येष्ठ नागरिक तथा दीर्घरोगी स्वास्थ्यकर्मी कार्यक्रम मार्फत ग्रामीण स्वास्थ्य परीक्षणलाई सेवा निरन्तरता दिँदै थप प्रभावकारी बनाइनेछ। मानसिक स्वास्थ्य सचेतनामूलक कार्यक्रमलाई थप व्यापक बनाइनेछ। साथै लागु पदार्थ दुर्व्यसन न्यूनीकरणका लागि सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकामा रहेका क, ख र ग वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई निःशुल्क रूपमा स्वास्थ्य बिमामा आबद्ध गराइनेछ। आयुर्वेद स्वास्थ्य उपचार पद्धति प्रोत्साहित गर्न स्थानीय स्तरमा प्राप्त गर्ने जडीबुटी पहिचान तथा प्रशोधनका लागि विशेष कार्यक्रम ल्याइनेछ। 4मा खानेपानी तथा सरसफाइ। सबै नागरिकहरूलाई स्वच्छ गुणस्तरीय खानेपानी सहज र सरल रूपमा उपलब्ध गराउन तथा खानेपानी 90 घरधुरीमा खानेपानी पुर्याउनका साथै एक घर एक धारा गाउँपालिका मुख्य भाँडाको नारा अनुसार कार्यक्रमलाई निरन्तरता दिनेछ। सम्पन्न भई हाल सञ्चालन रहेका खानेपानीका संरचनाहरूलाई आवश्यकता अनुसार मर्मत सरसफाइ सम्भारको व्यवस्था मिलाइन्छ। सोका लागि समेत खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थालाई सक्रिय बनाइनेछ।
यो भइरहेछ भइरह हो।
ऐसेलुखर्क गाउँपालिका बजार क्षेत्रका फायर फाइटिङ सहितको खानेपानी संरचना निर्माणको लागि सम्भावित अध्ययनका कार्यलाई तत्कालै अघि बढाइने र सो संरचना निर्माण आर्थिक वर्ष 2082मा सम्पन्न गर्न पहल गरिनेछ।
त्यो ढोका लाउनु पर्ने रहेछ कि।
सुक्खा क्षेत्रमा समेत खानेपानी पुर्याउनका लागि अन्य विकल्प खोजी गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका फोहोर मैलाहरूलाई उचित व्यवस्थापनका लागि उपयुक्त स्थान डम्पिङ साइटको खोजी गरी दीर्घकालीन योजना निर्माण गरिनेछ। ऐसेलुखर्क बजार क्षेत्रको फोहोर मैला व्यवस्थापनप्रति प्राथमिकताका साथ गरिनेछ। खानेपानीको स्रोत संरक्षणको लागि पुराना तथा ऐतिहासिक कुवा पँधेरो जरुवालाई मर्मत सम्भार गरी संरक्षण गर्ने नीति अवलम्बन गरिनेछ। अलिक हल्ला भयो। ऐसेलुखर्क गाउँपालिका पुनः सरसफाइ गाउँपालिकाको घोषणाका लागि आवश्यक कार्ययोजना निर्माण गरी अघि बढ्ने नीति लिनेछ। 5मा कला, साहित्य तथा संस्कृति। गाउँपालिकाभित्र बसोबास गर्ने सबै जात जातिहरूको भाषा, धर्म, कला, साहित्य, सङ्गीत, संस्कृति, वर्ण कृतिको संरक्षणको लागि अनुसन्धानात्मक कार्यलाई प्राथमिकताका साथै गाउँपालिकाभित्र रहेका ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय महत्त्वका स्थानहरूको संरक्षण र सम्पादन गर्न विशेष जोड दिइनेछ। ऐसेलुखर्क गाउँपालिका वडा नम्बर 5 महेश्वरीमा निर्माणाधीन किराँत समुदाय भवनको निर्माण सम्पन्न गरिनेछ। परम्परागत जात्रा, बाजेगाजा, चाडपर्व, मेला, ग्रन्थ, पेसा गुठीलाई समुदायको अपनत्व र संलग्नता सम्बन्ध र संरक्षणमा विशेष जोड दिनेछ। अब 6मा सामाजिक समावेशीकरण, महिला, बालबालिका, अपाङ्गता तथा ज्येष्ठ नागरिक। ज्येष्ठ नागरिकलाई नियमित स्वास्थ्य परामर्श, न्यानो कपडा वितरण, निशुल्क उपचार शिविर, दिवा सेवा केन्द्र स्थापना, अनुभव सङ्कलन, लेखन तथा अभिलेखाङ्कन जस्ता कार्य सञ्चालन गरिने साथै विशेष सम्मानका कार्यक्रम राखिनेछ। आर्थिक वर्ष 2082-83मा ऐसेलुखर्क गाउँपालिकालाई बाल समृद्ध गाउँपालिका घोषणाका लागि विशेष पहल गरिनेछ र बालमैत्री गाउँपालिका बनाउन जोड दिइनेछ। हाल सञ्चालनमा रहेका अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमलाई निरन्तरता दिँदै थप वृहत रूपमा सञ्चालन गरिनेछ। ग वर्गको अपाङ्ग कार्ड प्राप्त व्यक्तिहरूलाई उपलब्ध गराइँदै आएको भत्ता रकमलाई निरन्तरता दिइनेछ। महिला क्षमताको अभिवृद्धिका लागि आधुनिक सिप तथा तालिमको कार्यक्रमहरूको सञ्चालन गरिनेछ। विपन्न तथा एकल महिला क्षमता वृद्धि तथा आर्थिक अवस्थामा सुधार ल्याउन विशेष जोड दिइनेछ। महिला तथा बालबालिकासँग सम्बन्धित विकासहरूको विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिला तथा बालबालिकामाथि हुने सबै प्रकारका हिंसा विरोध अन्त्य गर्न चेतना जागृतिमूलक कार्यक्रम सञ्चालन गरिनेछ। बालविवाह न्यूनीकरणका लागि समुदायमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिका र युवाहरूमा धुम्रपान, मदिरापान तथा लागु औषधको कुलत न्यूनीकरण गर्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक एवं जातीय छुवाछुत विरुद्ध सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। लैङ्गिक एवं जातीय छुवाछुतलाई दण्डनीय बनाइनेछ। दलित, पछाडिएका वर्ग, अल्पसङ्ख्यक तथा विपन्न वर्गको जीविकोपार्जन तथा जीवनस्तर सुधारका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। सीमान्तकृत र अति सीमान्तकृत र लोपमुक्त जाति समुदाय संरक्षणका लागि गाउँपालिकाले विशेष पहल गरिनेछ। विभिन्न वर्ग समुदायका अति विपन्न र विपन्न तथा समुदायका लागि प्रदेश सरकारसँगको समन्वयमा नागरिक आवास कार्यक्रम सञ्चालन गरिनेछ।
डाइरेक्ट खाता
गमा पूर्वाधार विकास।
गराउने खातामा।
गाउँपालिकाको प्रशासनिक भवन आर्थिक वर्ष 2082-83 को सुरुदेखि नै पूर्ण रूपमा सञ्चालनमा ल्याइनेछ। भवनको रिटर्निङ वाल, कम्पाउन्ड लगायतको व्यवस्थापन गर्ने कार्य सम्पन्न गरिनेछ। आर्थिक वर्ष 2082-83मा ऐसेलुखर्क गाउँपालिका वडा नम्बर 3 प्रशासनिक भवनको निर्माण कार्य सम्पन्न गरिनेछ भने 1, 4, 5 वडा प्रशासनिक भवनको निर्माण कार्य सुरु गरिनेछ। आर्थिक वर्ष 2082-83 को 83मा लिबिङ खोला पुल सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। गाउँपालिकाभित्र निर्माण कार्य सुरु भई सम्पन्न हुन बाँकी रहेका अधुरा आयोजना प्राथमिकीकरणमा राखी निर्माण कार्य सम्पन्न गरिनेछ। ऐसेलुखर्क गाउँपालिका वडा नम्बर 5 मैसेलमा स्वास्थ्य भवन निर्माण गरिनेछ। ऐसेलुखर्क लिबिङ खोला सडकलाई स्तरोन्नति गरिनेछ। ऐसेलुखर्क गाउँपालिका केन्द्रबाट वडा कार्यालय जोड्ने मुख्य सडकहरू गाउँ टोल बस्ती स्तरबाट वडा कार्यालयमा जोड्ने सडकहरूको स्तरोन्नति तथा कार्यक्रम कार्य गाउँपालिकाको एक बैठकबाट आवश्यकता प्राथमिकता क्रममा अनुदानका आधारमा गाउँपालिकाको स्वीकार गरी निर्माण स्तरोन्नति तथा मर्मत कार्य गरिनेछ। ऐसेलुखर्क लोलङ दुबरकोट हुँदै राबेसी, ऐसेलुखर्क माकुमा हुँदै जालपा जोड्ने क्षेत्रीय सडकको 12 महिना यातायात सञ्चालन हुने गरी नियमित मर्मत सम्भार गरिनेछ। ऐसेलुखर्क गाउँपालिकाको यातायात गुरुयोजना अनुसार सडक मापदण्ड कायमको लागि पहल गरी थालिनेछ। ऐसेलुखर्क चक्रपथको सम्भाव्यता अध्ययनको बाँकी कार्य आर्थिक वर्ष 2082-83मा सम्पन्न गरिनेछ। मुख्य सडकहरूमा इन्फर्मेसन साइनबोर्ड राख्ने व्यवस्था गरिनेछ। गाउँपालिकाका ठूला तथा गौरवपूर्ण सडकहरूको सवारी सुरक्षाको निम्ति जोखिमयुक्त तथा अति आवश्यक स्थानहरूमा सडक बार लगाउने कार्यको थालनी गरिनेछ। ऐसेलुखर्क बजार ढलान कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको सबै क्षेत्रमा सबै घरधुरीमा केन्द्रीय विद्युत प्रसारण लाइन पुगे नपुगेको सर्वेक्षण गरी विद्युत नपुगेको घरमा बत्तीको वैकल्पिक व्यवस्था गरिनेछ। ऐसेलुखर्क बजार क्षेत्रमा केन्द्रीय विद्युत लाइन र सडक बत्तीको व्यवस्था गरिनेछ। वन वातावरण तथा विपद व्यवस्थापन। गाउँपालिकाभित्र रहेका सामुदायिक वन उपभोक्ता समूहलाई सक्रिय बनाई आवश्यक अन्तर्क्रिया छलफल गरी वन संरक्षणमा जोड दिइनेछ। नीति वन कटानको निजी वन कटानको कार्य दिनादिनै भइरहेको अवस्थामा पानीका मुहान समेत सुक्ने अवस्थामा सरेकोले सो हुन नदिन खरानी सँगसँगै वृक्षारोपण जसको रुख उसैको रोपण कार्यक्रम सञ्चालन गरिनेछ। खानेपानीको मुहान भएको स्थानमा सडक निर्माण गर्न निरुत्साहित गरिनेछ। सुक्खा मौसममा हुने आगलागी तथा वन डढेलोबाट हुने क्षति न्यूनीकरणको लागि सुरक्षा निकाय, रेडक्रस सोसाइटी लगायत अन्य सरकारद्वारा निकायहरूको सहकार्यमा विपद जोखिम न्यूनीकरण सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। विपद व्यवस्थापनको लागि आवश्यक पर्ने सामग्रीहरू मौजूद राखिनेछ। पूर्वाधार विकासका अन्तर्गतका सबै खाले विकास कार्यक्रम कामलाई विपद न्यूनीकरण एवं वातावरण मैत्री ढङ्गबाट सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। ऐसेलुखर्क गाउँपालिकाको दुधकोशी जलाधार क्षेत्रको दिगो ऐसेलुखर्क गाउँपालिकाको दुधकोशी जलाधार क्षेत्रको दिगो व्यवस्थापनका लागि निर्माण गरिएका पानी स्रोत, संरक्षण खेती, सुक्खा क्षेत्रमा रिचार्ज पोखरी निर्माण तथा कन्टुर होल जस्ता क्रियाकलापको यथोचित मर्मत सम्भार गरी जलाधार व्यवस्थापन सम्बन्धी अन्य क्रियाकलापमा विशेष जोड दिनेछ। गाउँ विपद व्यवस्थापन समितिलाई सक्रिय बनाई विपद पूर्वतयारी र योजना निर्माण गरी कार्यान्वयन गरिनेछ। विपद प्रभावित घर वरिपरिका बस्नै नहुने गरी घर क्षति भएका अवस्थामा जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरी अस्थायी आवासलाई निजी आवास बनाउन विशेष पहल गरिनेछ। आग लागेमा तत्कालीन नियन्त्रणका लागि सार्वजनिक कार्यालयमा फायर एक्सटिङ्ग्विसरको व्यवस्था गरिनेछ। आग लागेमा गाउँपालिकाको विपद व्यवस्थापन कोषलाई थप मजबुत बनाउँदै लगिनेछ। ममा सुशासन तथा संस्थागत विकास, हालको विकसित प्रविधि अनुसार बैंकिङ लगायत अन्य विभिन्न कारोबारहरू सहज रूपमा गर्नका लागि डिजिटल सक्षम नागरिकता कार्यक्रम तथा कृत्रिम बौद्धिकता आर्टिफिसियल इन्टेलिजेन्स एआई को बारेमा लक्षित वर्गहरूलाई सक्षमता कार्यक्रम सञ्चालन गराइनेछ। गाउँपालिका सबै गतिविधि गाउँपालिकाको वेबसाइटमा समयमै राखिनेछ र वेबसाइटलाई समय सापेक्ष परिमार्जन गरी थप प्रभावकारी बनाइनेछ। इन्टरनेट सेवालाई भरपर्दो विश्वसनीय बनाउने उपायहरू खडा गरिनेछ। जनप्रतिनिधि र कर्मचारीलाई प्रविधि मैत्री एवं समसामयिक क्षमता विकासको तालिम बनाउन कार्यक्रम सञ्चालन गरिनेछ। गाउँ कार्यपालिकाको कार्यालय मातहतका कार्यालयबाट प्रवाह गरिने सेवालाई प्रविधि मैत्री बनाउन सूचना प्रविधिको अधिकतम प्रयोगलाई जोड दिइनेछ। गाउँपालिकाबाट प्रवाह हुने सार्वजनिक सेवालाई थप प्रभावकारी बनाउन नागरिक सहायता कक्ष हेल्प डेस्क निर्माण गरिनेछ। सबै वडा कार्यालयमा समेत गुनासो पेटिका राखिनेछ। विभिन्न माध्यमबाट प्राप्त गुनासा अध्ययन गरी समयमै समाधान गरिनेछ। गाउँपालिकामा सञ्चालित विकास निर्माण भएका सबै कार्यक्रमको नियमित अनुगमन, प्रगति समीक्षा, समन्वय बैठक, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण हालको व्यवस्थालाई निरन्तरता दिई सुशासनमा जोड दिइनेछ। सार्वजनिक खरिदलाई अझै थप पारदर्शी, प्रतिस्पर्धी, मितव्ययी र प्रभावकारी बनाई खरिद सुशासन कायम गर्न प्रशासनिक खर्च मितव्ययता गरिनेछ। गाउँपालिका गरेका काम तथा सेवा प्रवाहका विषयमा डिडिओसँगको सहकार्यमा अन्तिम त्रैमासिकमा कम्तीमा एक पटक वडा बहस र पालिका बहस कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाको विकास निर्माण र सेवा प्रवाहलाई गाउँपालिका आम नागरिकले कसरी बुझ्नेछन् भनी बुझ्न कम्तीमा वर्षको 2 पटक गाउँपालिकाको वडा कार्यालय वा बाहेक पर्ने स्थानमा जनतासँग जनमती कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाका भित्रका सबै सार्वजनिक जग्गाहरूको संरक्षणमा जोड दिनेछ। कार्यक्रम सम्पादन सम्झौतालाई निरन्तरता दिँदै थप प्रभावकारी बनाइनेछ। गाउँपालिकाको प्रोफाइललाई अत्याधुनिक गरी डिजिटल प्रोफाइल निर्माणको काम सम्पन्न गरिनेछ। कर्मचारी कल्याण कोषलाई थप मजबुत बनाउँदै लगिनेछ। न्यायिक समिति तथा मेलमिलापकर्तालाई क्षमता विकासका लागि पुनर्ताजाको तालिम सञ्चालनमा ल्याइनेछ। न्याय समाधानमा सहजता ल्याउनका साथै न्यायिक कार्य छिटो सत्य बनाइनेछ। मेलमिलाप केन्द्रलाई व्यवस्थित गर्दै लगिनेछ। गाउँपालिका क्षेत्रमा नयाँ घरहरू निर्माण गर्दा बस्ती विकास तथा सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मापदण्ड 2072लाई लागू गरिने र यस गाउँपालिकाले नक्सा पास प्रक्रियालाई सहज र सरलीकृत गर्ने नीति लिइनेछ। पत्रकार महासङ्घ खोटाङलाई मजबुत बनाउन महासङ्घको आपत्ति कोषमा सहयोग गरिनेछ। राजस्व परिचालन कर व्यवस्थापनका लागि आन्तरिक नियन्त्रण प्रणालीलाई थप छिटो गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ।
करका दरहरूलाई वस्तुनिष्ठ एवं वैज्ञानिक बनाई करका दायरालाई फराकिलो बनाउन करको नयाँ क्षेत्रहरूको खोजी गरिनेछ। करलाई भारको रूपमा होइन, कर्तव्य र दायित्वको रूपमा लिने वातावरण सिर्जना गरी कार्यान्वयनमा ल्याइनेछ। गाउँपालिकाको क्षेत्रभित्र रहेका बाटा, गिरी, ढुङ्गा जस्ता नलैजाने वस्तुहरू उत्खनन गरी वातावरणीय प्रभाव मूल्याङ्कन IE सम्पन्न गरिएको हुँदा सोही अनुसार मात्र उत्खनन कार्य गरी बनाउने कार्यलाई कडाइका साथ लागू गराइनेछ। राजस्व सङ्कलनलाई प्रभावकारी बनाउन कर प्रणालीमा सुधार, करदाता शिक्षा कार्यक्रम सञ्चालन, कर छली तथा चोरी नियन्त्रणका लागि अनुबन्ध जस्ता कुरालाई प्रभावकारी बनाइनेछ। लेखा परीक्षणबाट देखिएका बेरुजीलाई फरक गरी बेरुजीलाई कडाइका साथ असुल नियमित गरिनेछ। कर सङ्कलन सम्बन्धी विभिन्न अभिमुखीकरण तथा प्रशासनिक कार्यक्रमहरू सञ्चालन गरी सेवालाई अभिवृद्धि गरिनेछ। आर्थिक वर्ष 2022-83मा ऐसेलुखर्क उद्योग वाणिज्य सङ्घका सहकार्यमा व्यवसाय दर्ता, नवीकरण व्यवसाय र कर उठाउने कार्यमा सहकार्य र साझेदारी गरिनेछ र कर वसुली कार्यलाई थप प्रभावकारी बनाइनेछ। बुझिन्छ नि होइन? यो अलिक गडबड भयो, छिटो बोल्नुहुन्छ होइन? आर्थिक वर्ष 2082-83मा पनि ऐसेलुखर्क उद्योग वाणिज्य सङ्घको सहकार्यमा व्यवसाय दर्ता, नवीकरण व्यवसाय कर उठाउने कार्यमा सहकार्य साझेदारी गरिनेछ र वसुली कार्यलाई थप प्रभावकारी बनाइनेछ। गत आर्थिक वर्षहरूमा करको दायरामा नसमेटेका निकासी, पैठारी कर एवं वस्तुहरू आर्थिक वर्ष 2082-83मा समेट्ने गरी आर्थिक ऐन ल्याइनेछ। गाउँपालिकाको आन्तरिक राजस्व अभिवृद्धिका लागि राजस्व सुधार योजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। अन्त्यमा विकास सबैको सहयोग, सहकार्य र सहजीकरणबाट मात्र सम्भव हुने भएकोले यस ऐसेलुखर्क गाउँपालिकाका समृद्धि र विकास निर्माणको प्रक्रियालाई प्रभावकारी रूपमा सञ्चालन गर्ने हामी सबैले एकताद्वारा हातेमालो गर्दै समन्वय र सहकार्यताका साथ अगाडि बढौँ भन्ने हार्दिक अपिल गर्दछु। र सबै सरकारवाला, गाउँपालिकावासी, आम नागरिकहरूबाट सकारात्मक खवातीको अपेक्षा लिएको छु। यो नीति कार्यक्रमलाई जनमुखी बनाउन आवश्यक तयारीको लागि सल्लाह, सुझाव, परामर्श दिई विकासप्रतिको पथ प्रदर्शन, मार्गदर्शन प्रदान गर्नु हुने यस गाउँपालिका स्थित विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, नागरिक समाज, बुद्धिजीवी, गाउँपालिका सम्पूर्ण कर्मचारीहरू, ऐसेलुखर्कवासी, आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई तथा सरकारहरूको योगदानलाई उच्च सम्मान गर्दै विशेष धन्यवाद दिन चाहन्छु र यो नीति कार्यक्रम कार्यान्वयनमा पूर्ण सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।